छोरो भयो भने तै छोरी भयो भने तै बुहारी बन्न सकिनस्, अब छोरी भएर बस भन्नुहुन्छ मम्मी चाहिँ।
माया गर्नुहुन्छ?
एकदमै धेरै, पहिलेदेखि नै एकदमै धेरै माया गर्नुहुन्छ।
छोरी भएरै बस्नुहुन्छ अब?
बुहारी बन्ने सपना थियो, त्यो त पुरा भएन। अब छोरी भएर अब आफूले दिने कर्तव्यहरू पुरा
आफूले सक्ने कार्यहरू गर्नुहुन्छ है। एक्लो कमी त महसुस हुन दिनुहुन्न होला नि मम्मीलाई?
भनिरहेको छ खै मम्मीले नै, अहिले एकदमै मम्मीलाई नै गाह्रो भइरहेछ।
सन्तानको मायाको हो नि त, त्यति सजिलै बिर्सिन कहाँ सकेला एउटा आमाको मनले। साथ दिइरहनु भएको छ, साथ दिनु होला तपाईँले चाहिँ यो बेला। हुन त आफैलाई गाह्रो भइरहेछ सम्हाल्नलाई, प्रत्येक पल एकदम याद गरेको छु मैले। जब सुभाषको कुरा आउन आउन लाग्छ हजुरको आँखाबाट आँसु आइसकेको हुन्छ अगाडि नै। मलाई पनि धेरै प्रश्न सोध्न आज गाह्रै लागिरहेछ क्या, आफूलाई पनि के सोधौँ भइरहेछ, आफै पनि गाह्रो गाह्रो भइरहेछ म आफैलाई पनि। आज चाहिँ यति गाह्रो सायदै कहिले भएको थियो मलाई। सम्हालिन गाह्रो छ है?
एकदमै धेरै।
यो अवस्था देख्दा त बाबा मम्मीलाई पनि गाह्रो भइरह होला नि, हजुरको बाबा मम्मीहरूलाई, दाजुभाइहरूलाई पनि।
भन्नुहुन्छ आफूले आफूलाई सम्हाल, कतिन्जेल यसरी बस्छस् भन्नुहुन्छ, तर कसरी सम्हाल्नु दाइ, सक्दै सक्दिनँ। कोसिस त गरिरहेको छु तर सक्दिनँ।
माया के रहेछ?
यो बारेमा चाहिँ म केही भन्न सक्दिनँ।
फेरि अहिलेका जेनेरेसन अथवा हाम्रो एजकाहरूले चाहिँ यो माया सब भ्रम मात्र हो, 2-4 दिनको लागि मात्र हो भन्छन्, तर कहाँ होइन रहेछ त। 1 वर्ष भएको थियो दुईजनाको भेट नभएको होइन?
हजुर, 3 वर्ष चाहिँ हामी सँगै उतै म नि धनगढी बस्थेँ, ऊ नि धनगढी बस्थ्यो, अनि 1 वर्ष चाहिँ यता, ऊ 1 वर्ष मात्रै भयो यता काठमाडौँ आएको।
ओके, ऊ बाहिर जानको लागि नै थियो।
हजुर।
सो 1 वर्ष भएको थियो भेट नभएको,